अहिलेको जस्तो मेयर कहिले नै आउनु सक्छ। जुन आए पनि त्यही चोरहरूको पनि कुर्सी हल्लाउने यस्तो गर्थ्यो त।
अँ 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 अँ
ठिकै सर्वधर्म यस्तो घाममा पसिना खलखल पानी छम्किँदै नाच्दै गर्नुहुन्छ। म त यहाँ भाइ हुँदै ड्रेन निकाल्नु पाए नि हुन्थ्यो भन्ने मेरो एकदम सकेभर त अझै पनि जिताएर उहाँलाई ल्याउँला भन्ने मेरो विचार त छ नि।
अँ
नालामा बसेपछि के गर्नु नानी, एउटा सहयोग पाइन्छ कति खुसी।
के गर्नु आमा? अँ लो, यो सर्दो खोलामा पानी परिरहेको छ र पनि श्रमदाताहरू पानीले छेकेन। आमा नमस्कार।
हजुर नानी।
नमस्कार, तपाईँ यहीँको मान्छे हुनुहुन्छ, यहाँको स्थानीय?
हजुर, हामी यतै छौँ।
ढुङ्गा बोक्दै हुनुहुन्छ?
हजुर, यी पानी पऱ्यो, छाता ओढ्दै ठिक्क भएर के ढुङ्गा बोक्ने है।
पानी पर्यो होइन, ढुङ्गा बोक्ने बेलामा, काम गर्ने बेलामा
हजुर हजुर, त्यही
कति खुसी हुनुहुन्छ आमा तपाईँहरूको?
खुसी नै छौँ हामी, बनिँदाखेरि खुसी, एकदम खुसी छौँ हामी।
घर छेउमा। हजुर, धेरै टाढादेखि आउनु भएको छ सघाउनलाई होइन?
हजुर, कहाँ कहाँदेखि आउनुभएको छ, हामी त यहीँकै हौँ।
अनि तपाईँहरू
यहाँ अब सघाउने बेलामा छाता सघाउँदै ठिक्क हुन्छ नानी, के गर्नु, पानी पऱ्यो, अब भिजौँ भने नि अब बुढाबुढी मान्छे भएर ज्वरो आयो भने के गर्नु, त्यही भएर।
पानी पर्यो होइन? हो, पानी आउँदा कतिको बाढी ठुलो आउँछ आमा यहाँ?
ठुलो आउँछ नि, वारपारै आउँछ।
नसोचेको आउँछ है?
ऊ अहिले नसोचेको आइगयो एकैछिनमा।
सिमसिम पानी पर्दा पनि।
माथि शिरमा आयो भने आइहाल्छ, यो यता उति आएको आउँदैन, शिरमा पऱ्यो भने चाहिँ आइहाल्छ।
कतिको क्षति पुऱ्याएको छ आमा तपाईँहरूलाई यहाँ?
पुर्याएको छ नि, अब घर छेउछेउमै लान आँटिरहेछ, माथि ग्याउ लगाएको त्यो लडाउन आँटेको छ, के गर्नु लानु।
वालहरू लगाएको बगाउनु खोजिरहेछ होइन?
हजुर, लडाउँछ। अब एकताल ठुलो आयो भने त लडाउँछ, त्यसलाई लडाउँछ।
लडाउँछ। अनि घरभित्र छिरो भने के गर्नु आमा?
अब घरभित्र छिरो भने त के गर्नु नानी, अब लगो भन, बाई बाई गर्दै हिँडो नि। अब लगो है साथीभाइ हो, बस है तिमीहरू नम्बरीमा हुने जति हामी त गयौँ भन्छौँ, बाई बाई गर्छौँ, जान्छौँ।
होइन नि, खोला बारीले नि नम्बरीमा हुनेलाई चाहिँ लाँदैन र आमा।
लाँदैन नि, उता त माथि माथि छ नि त नि, हामी सुकुम्बासीलाई पो लान्छ त।
अव्यवस्थित हुने, अव्यवस्थित ठाउँमा बस्ने मान्छेलाई मात्रै लान्छ र?
हजुर, त्यही त हो नि।
तर पनि हर्क साम्पाङले लानु दिँदैन होला होइन?
होला, त्यसो चाहिँ गर्दै हुनुहुन्छ, छेकथुन गर्दै हुनुहुन्छ।
तपाईँहरूको लागि आउनु भएको छ होइन?
हाम्रो लागि आउनुभएको छ, जे भए पनि गरिदिँदै हुनुहुन्छ, हामीलाई त राम्रै लाग्छ।
हर्क साम्पाङ कस्तो लाग्छ आमा तपाईँलाई? राम्रै लाग्छ।
हजुर,
पहिलाको मेयरहरूले यस्तो काम गर्नुहुन्थ्यो कि होइन?
गरेन गरेन गरेन। पहिलाको मेयरहरूले काम गरे भए त किन यस्तो दुःख हुन्थ्यो पहिलाको मेयरले।
गरेन है? ओहो, पहिलाको मेयरहरूले गरेन,
अहिलेकोले त धेरै गर्दैछ।
गरेको गरेकै हुनुहुन्छ।
हजुर, गरेको गरेछ, जहाँ भन उहीँ गरिराखेको छ बिचरा, के गरोस्, यत्रो जनता भिडाइराखेको छ, खाइ नखाइ बिचराहरू आफ्नो खाएर उनीहरूले नि खुवाएर पनि गर्दैछन्, ऊ गर्दैछन्, राम्रै गर्दैछ अहिलेसम्म चाहिँ।
हो, आफ्नो खाएर होइन? हो हो,
अब कहाँ कहाँदेखि आएका छन् यी जनताहरू, अब हेर्नु त यहाँको एक ठाउँको त होइन यो, यो कहाँ इटरी
छैन। आज कति सय जति होला आमा श्रमदाताहरू?
खै कति सय जति छन्, छ होला नि, छ होला नि।
1000 जति छ? छ है?
अब कोही आउँदै जाँदै गर्दैछन्।
आउँदै जाँदै बिहानदेखि होइन, स्कुलको बस आएको थियो।
हजुर, त्यही हो। अब पानीको झरी छ, यस्तो छ, कोही नानीको आमा होलान्, त्यस्तै हो।
राति पानी पर्दाखेरि आमा कतिको निन्द्रा लाग्छ?
अब राति पानी पर्दा निन्द्रा लाग्दैन नि, अब के गर्नु त नि, अब बाहिर निस्क्यौँ भने पानी परेको हुन्छ, अनि भित्रै बस्यो, सुनिराख्यो, आयो भनौँ, चलाक त भएर सुत्छौँ त अनि।
लाग्दैन है? अनि चलाक भएर सुत्नु पर्दैन आमा? अनि भित्र बसेर कहाँ?
भित्र बसेर नि अब हेर्नु पर्ने, खोलो ला ठुलो आयो, अब लान्छ होला भनौँ, यता उँभो फर्क्यो, बरन्डामा निस्क्यो, अनि उँभो फर्क्यो हेऱ्यो, हे भगवान् अब लान्छ होला भन्दै भगवान् जप्दै बस्नु पर्यो।
भगवान् जप्दै बस्नु पर्यो नि।
हजुर, अनि के गर्नु, यस्तै हो।
पानी आयो भने भगवान् त भाग्नु नै पर्छ नि आमा, होइन र?
अब भाग्नुपर्छ नि, अब हो भाग्नुपर्छ।
हेरी बसेर हुँदैन, भाग्नुपर्छ।
अब नाति नातिना छन्, यसो चेपचाप पारेर बोको, अब सुँगुर कुखुरा त लगेन लैजाओस्, माया मारी भाग्नु परेन आफू। यसो दुई चार अलिअलि भएको पोको पोतेर पोको पोल्टो पारो अनि कुदिहाल्नुपर्छ उकालो
नानीहरूलाई चाहिँ पोको पार्नु पर्यो होइन त?
पऱ्यो नि, अनि नानीहरू मरिहाल्छन् नि फेरि, लैजाओस्।
बरु सुँगुर कुखुरा लगोस्, आफू चाहिँ बाँच्नु पर्यो होइन आमा?
आफू बाँच्यो भने त फेरि पाल्नु पाइन्छ नि, त्यही हुन्छ।
हुन्छ आमा, अब त्यस्तो हुँदैन, यो बार सार लगाइँदैछ होइन, ढुक्क हुनुहुन्छ तपाईँहरू, पक्कै पनि ढुक्कै अबदेखि निन्द्रा लाग्छ।
हजुर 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 हजुर, हुन्छ।
हुन्छ आमा, हस् हस्।
हस्।
स्थानीयहरू अलिकति गाह्रै छ, समस्या छ यहाँको ठाउँमा बसेर। यो खोला बढेर आएपछि समस्या नै हुन्छ, पिर हुन्छ, कति बेला बढेर आउँछ, कति बेला के हुन्छ भन्न सकिँदैन। सायद यहाँ म देखिरहेको छु स्थानीयहरू नै हुनसक्छ, धेरैभन्दा धेरै स्थानीयहरू हुनुहुन्छ। यो
हामीसँगै काम गर्ने।
पुरै भिजेर पनि काम गरिराख्नु भएको छ स्थानीयहरू। आमा नमस्कार,
नमस्कार छोरा, आमा बिचरा लोभ भइसक्यो।
भिजेर लोड हुनुभयो है?
पुरै भिज्नु भएछ आमा।
भिज नि भरे रात ज्वरो आउला आमाको त।
ज्वरो आउँछ?
अनि यस्तो भिज्दा ज्वरो आउँदैन।
तर मेयर हर्क साम्पाङ त भिजेको भिजेकै हुन्छ, भिजेको भिजेकै। छाता ओढाइदिँदा पनि यस्तो छाता भन्नुहुन्छ, तर बिरामी हुँदैन।
अनि हुँदैन, पक्का भइसक्यो। हामी चाहिँ आधी कल चाहिँ अब बुढी भयो, आउनु पनि सक्छ ज्वरो,
अब त
आउनु पनि सक्छ है।
नआउनु नि सक्छ आमा।
अब छोराहरूले यसो गर्नु पर्यो भनेर आएको छोराहरूको हाम्रो यसो सघाउनुलाई आफ्नो घरको छेउछेउ हो, तर आमाको पो ज्वरो निस्केला जस्तो।
सघाउनुलाई। तपाईँको घर यहाँ छेउमा हो?
यहीँ हो।
ओहो,
हामीलाई त खोलाले लानु आँटिरहेको छ नि छोरा, के गर्नु।
खोलाले लानु आँटो।
हजुर
अब यो बार लगाएपछि त लाँदैन होला नि त।
लाँदैन होला।
हर्क साम्पाङ पनि लिनु आउँदो हो जोगाउनलाई।
हजुर त्यही भएर जोगाउनुलाई आउनु भएको छ।
आज आउनु भएको छ होइन?
अरू टाढा टाढा परेको बेला बेलामा भ्याउँदा गइएको छ नि त कोही कोही ठाउँ।
अरू ठाउँमा नि जानुभएको छ श्रमदान गर्न।
कहिले गिटी कुट्नु, कहिले यस्तै गेबिङ लाउनु, भ्याएको बेला नभ्याएको बेला चाहिँ के जाने।
बिहाको बेला त्यही त हर्क साम्पाङले भन्नुहुन्छ, एक दिन चाहिँ देशको लागि, 6 दिन चाहिँ आफ्नो पेटको लागि काम गर्नुहोस् भन्नुहुन्छ क्या।
हजुर आफ्नो आफ्नो पेटलाई नि यसो बचाउनु पर्यो नानी।
तर खानु त पर्यो होइन?
आफू मात्रै भए त जता गयो त्यतै खाला, अरू अरू छ केटाकेटीहरू पाल्नु पर्यो नि,
सधैँभरि त एक्लैले त कहाँ दिन्छ, साथीभाइले पनि नदेला नि त होइन?
नदेला नि। आफ्नो यसो जो त गर्नै पर्यो, के गर्नु नानी, त्यस्तै हो।
अब आज यति धेरै काम हुँदैछ आमा।
फेरि अलिक लाउरे बुढामा गएको भए त पेन्सन खाँदै जाँदा हुन्थ्यो।
आहा, होइन, महिनै
बुढा पनि चौरेमा गइयो, चौरे बुढा पनि खाल्टा मुनि पसिगयो, कसले पाल्छ?
पसिगयो।
अनि
अब आफैले गर्नु पर्यो नि त होइन आमा?
छोरा आफैले गरेर खानु पर्यो।
आफैले गर्नु पर्यो। अब पहिला लाउरेसँग जानुभएको भए त पेन्सन महिनै पछि थाप्नुहुन्थ्यो।
पछि आउँथ्यो, चौरेसँग गइयो, अब चौरे पनि छोडेर खाल्टा मुनि गयो,
लास्टमा त फेरि लाउरेसँग चाहिँ जाने भयो। यहाँ त फेरि पत्रकार मात्रै आइपुगेछ भयो।
खाल्टा मुनि गयो।
अनि के चाहिँ गर्ने, गरेर त खानै पर्यो।
उहाँ पनि त कमीको हुनुहुन्थेन नि त, हाम्रो बडा भए पनि कमीको थियो त, थिएन नि।
त्यही त।
त्यत्रो जग्गावाले मान्छे, पैसावाले मान्छे पो त उहाँ।
मान्छे त हो नि, अनि अब बेल्चा त हान्नु जानै पर्यो, नमुखमा के खानु,
अब बेल्चा त के गर्नु, बेल्चा नहाली त चाहियो नि, त्यो त सबले हो नि त्यो त।
मुखमै आउँदैन हो। त्यहीको कारणले सर्वदान बेला बखत छुट्टी भएको बेला मात्रै
घर पनि जोगाउनुलाई, बस्ती पनि जोगाउनुलाई होइन आमा?
जोगाउनुलाई।
यो त राम्रो काम पनि होला।
यो खोला नालामा हामी खोलासँग फाइट परेको 72 सालदेखिको हो।
72 सालदेखि हुनुहुन्छ।
अनि खोला नालामा पैसा लगानी गरेर दुनियाँ ढोकभेट गरेर यो यति डाँडाहरू यही टोलको मान्छेले उठाएको हो नानी।
ए
अनि पहिल्यैदेखि 72 सालदेखिको खोला नालासँग फाइट परेरै बसेको हो भनेर डरले जाली दुनियाँ दिवाना नमस्ते गरेर मागेर गऱ्यौँ।
कति बेला लान्छ भन्ने डर होइन? सुत्यो।
अब लगानी पैसा हाल्यौँ, कोही बेला 12,000, अर्को साल 14,000, अर्को साल 15,000 जाली माग्नु जानेलाई दिँदै, कोही बेला जाली आफै पनि किन्दै। हिजो अस्ति भर्खर पनि यो पल्लो चाहिँ ढल्केको जाली चाहिँ 1,03,000को जाली हो।
हो हो हो। यो पैसा कहाँदेखि ल्याउनु भयो?
यो टोली सबै बेल्चा हानेर नि अब कहाँदेखि ल्याउनु।
ओहो, तपाईँहरूले स्थानीयले मिलेर निकाल्नुभयो पैसा घरै पछि
यो चाहिँ हजुर घर लौरी यो लाइनको मान्छे कता कता उठाएर ल्यायौँ।
सबैले उठाउनु भयो।
अनि अब बोलबिन्ती गरेर खर्च गरेर यो झा पनि आइपुग्नु भयो, नगरपालिकाले दिनुभएको होला।
हो हो हो।
अनि अब यति आयो, खुसी लागेको थियो। खोलाले भत्काउँदै भत्काउँदै लगिहाल्छ, अनि खोलाले चिन्दैन, दुःख गरेको छ भन्दैन।
71 72 सालदेखि हुनुहुन्छ आमा। यो खोला अलि साँगुरिँदै आयो जस्तो देखिन्छ, पहिला निकै ठुलो थियो होला।
खोलामा साँगुर होइन ठुलो थिएन, यस्तै हो।
यस्तै हो आमा?
यो अलिकति उठाएर मात्रै हो, यो त पुरै पो थियो त।
पल्लो छेउसम्म
उतापट्टिको यो पाखाको मान्छेले झन् जाली हालेर यता खोला आएर पो त, नभए भित्तैसम्म छ त पर पनि जाली।
उता जाली लाछ आमा? किन जाली लायो त्यहाँ
उता उनीहरूको भिर जान्छ, ए भिर हुन्छ अरे भनेर त्यो माथि माथिको नम्बरीहरूले जाली।
माथिको? ए नम्बरी हो त आमा यो माथिको?
यो भिर चाहिँ होइन, ऊ त्यो गोठ छ नि थाहा त्यहाँदेखि माथि माथिमा नम्बरी छ त नम्बर।
नम्बरी पुरै। ए
त्यताकोहरूले जाली लाएर अनि यता खोला फर्क्यो, अनि यता पनि छेक्ने भयौँ। अनि बिचमा जान्छ होला भनेको बढ्नु त बढेको छैन खोला, कहिले यता उफ्रिँदै आउँछ पल्लो छेउ, त्यही त त्यस्तो भइरहेछ।
बिचमा गएको छैन, घरि पल्लो छेउ घरि वल्लो छेउ हान्छ होइन?
खोला नालासँग हामी फाइट परेर आएको धेरै साल भयो नानी।
धेरै साल भयो। आज त लपक्कै भिज्नु भयो नि भयो मुसा जस्तो।
अहिले हजुर ए भिजिरहेको छ नि रेला भनेको पो त, यस्तो भिजेर त कति काम गरेको गरेको नि, तर ज्वरो आउँछ छोरा यहाँ त्यहाँ भनेर जिस्काएको के को यो भिजे नि के हुन्छ र, केही हुँदैन।
अलिकति भिज्दा नि के हुन्छ र होइन आमा?
यस्तो भिजी भिजी कति छोराछोरीले दुःख गरेर हुर्काइयो, तर एउटा रेला भनेको मात्रै हो।
आमा यति धेरै काम भइरहेको छ यहाँ, कति खुसी हुनुहुन्छ?
मलाई चाहिँ एकदम खुसी नानी, एक बिता नि उफ्रिनु सक्दिनँ होला, 10 फुट उफ्रियौँ जस्तै भइरहेछ
10 फुट
खुसीले। के होइन, खुसीको चाहिँ विचार चाहिँ खुसी भएर 10 फुट उफ्रियौँ जस्तो भएको छ खुसी, तर एक बिता पनि उफ्रिनु सक्दिनँ, त्यही भन्छु म।
अनि सक्नुहुन्छ? विचार चाहिँ खुसी चाहिँ सक्दिनँ। तर
सारा दुनियाँ यो सरकार भाइले हामीलाई सहयोग गरेकोमा एकदम खुसी, मेयरले खुसी।
मेयरले
अहिलेको जस्तो मेयर कहिले नै आउनु सक्छ, कहाँ हुन्छ?
पहिला थिएन आमा।
जुन आए पनि त्यही चोर अर्को पनि कुर्सी हल्लाउने यस्तो गर्थ्यो त। यहाँ त कस्तो कहाँ कहाँ के के गर्नुभएको छ, सर्वदान खट्टेर कोही फुलबारी कोही घुम्ने ठाउँ, एकदम राम्रो हो हर्क भाइ।
आफै बिहानदेखि बेलुकैसम्म खट्नुहुन्छ।
कहिले गीत गाउँदै नाच्नुहुन्छ ऊ अस्ति के सर्वदानमा त्यस्तो घाममा पसिना खलखल पानी छम्किँदै नाच्दै गर्नुहुन्छ। म त छक्क परेर हेरेँ के।
छक्कै पर्नुभयो है।
बेला बेलामा चाहिँ म जाइरहेको छु, अब सदा दिन त भ्याउँदिनँ व्यवहार। अब अघि भने नि लाउरेको सम्पत्ति भयो त जति बेला जाँदा नि हुन्थ्यो, अब गरिब दुखी भएपछि जानै पर्छ काम गर्नु, पाइँदैन।
यस्तो मेयर पाइँदैन आमा।
अब यस्तो त कहिले आउनु पनि सक्दैन।
अब यो मेयर खुसियो भने त पाउँदैन नि, खुस्कायो भने त।
यहाँ भाइ हुँदै ड्रेन निकाल्नु पाए नि हुन्थ्यो भन्ने मेरो एकदम धारणा छ। यहाँसम्म ल्याएर यता होम पाइप फर्काइदिएको छ, अनि यो बाटो यता हजुर
अनि आमा तपाईँले त राम्रो यस्तो मेयर पाइँदैन भन्नुहुन्छ, कति मान्छेले विरोध गरिराखेको हुन्छ क्या, धेरै मान्छेले विरोध गरिराखेको हुन्छ।
यो भाइ जस्तो मेयर चाहिँ म देख्दिनँ पनि होला, यति नै होला देखेको। सकेभर त अझै पनि जिताएर उहाँलाई ल्याउँला भन्ने मेरो विचार त छ नि, मैले मात्रै छाप दिएर नहुने होला, कोही कतिको के छ,
नहुने होला।
उमा छ नि
कोहीको राम्रो पनि होला, त्यही भन्नु।
तर राम्रो काम गर्ने मान्छेलाई त सबैले साथ दिनुपर्छ होला नि त होइन आमा?
हजुर साथ त दिनुपर्छ जस्तो लाग्छ। अब सबै केस कालो मिल्छ, मन मिल्दैन,
अर्ता आउँछ र कोही
मन मिल्दैन।
कोहीको कस्तो डाइ होला कि सबै फलाङ्गी उसलाई नै सोध्ने होला कि के जान्नु।
उसैले त लगेर ऊ त लगेको बाढी आइगयो होला खर्च।
तर म चाहिँ यतै लाग्छु भन्ने मेरो विचार चाहिँ छ।
हर्क साम्पाङतिरै अब पार्टी खोल्दै हुनुहुन्छ?
मेरो सन्तान चाहन्छु हजुर।
पार्टी खोल्दै हुनुहुन्छ अब? अब उतैतिर तपाईँ भोट ड्याङ्की ड्याङ दिनुहुन्छ?
अब मेरो सन्तानलाई चाहिँ अब अरू सबैले भन्नु सकिँदैन।
भन्न सकिँदैन।
अब मेरो 5 वटा 7-8 वटा जस्तो भोट हुन्छ मेरै घरको सन्तानमा, उनीहरूलाई चाहिँ म तानेर यतै जोतिने मेरो विचार। त्यस्तो त भेटिँदैन भन्ने
हुँदैन।
तर मैले मात्रै गरेर नहुने होला।
नहुने।
सकेभर त म त यही भाइ नै जहिले राख्नु पाएँ भन्ने मेरो विचार।
भइन्जेलसम्म सघाउनुहुन्छ।
खोला नालामा बसेपछि के गर्नु नानी, एउटा सहयोग पाइन्छ कति खुसी।
हुन्छ, के गर्नु आमा?
हामीले यस्तो गर्नुलाई हामीले कति पैसा उठाउनु पर्छ, अनि हामीले कति कति 12,000 14,000 16,000 एउटा घरको उठाएर जाली ल्याउँथ्यौँ, किनेर ल्याएको,
तारजाली ल्याउनुलाई होइन पैसा उठाउनु पर्यो। तर खोलाले घ्यापै लगिहाल्छ फेरि छिनभरमा।
लगी त हाल्छ फेरि हुँदैन। त्यस्तो धेरै छाम्यो भने एक साल फेरि अर्को साल त्यस्तै। अहिले त हर्क साम्पाङ भाइले हामीले सघाउनु भएको अन्त खुसी लागेर उफ्रिनु जस्तो भएको छ। एक बित्ता नि उफ्रिनु सकिँदैन। 10
धेरै खुसी हुनुहुन्छ है आमा। के नाम हो आमा?
मेरो तुलादेवी हो।
ए
अब लिम्बू भए पनि म भुजेल हो, बुढा भुजेलपट्टिकै नागरिकता छ।
ए
म चाहिँ लिम्बू हो जङ्गल।
ए हुन्छ आमा, हस् धन्यवाद छ। यस्तो छ भने स्थानीयहरूको निकै पीडा छ। 71 साल 72 सालदेखि उहाँहरू यतै हुनुहुन्छ र प्रत्यक्ष रूपमा यो खोलासँग लड्दै जीविकोपार्जन गरिराख्नु भएको छ र आफ्नो आफ्नो समस्याहरू बुझाउँदै दर्शाउँदै यहाँ काम गरिराख्नु भएको छ। हामीलाई जानकारी दिइराख्नु भएको छ उहाँहरूले। यस्तो तारजालीहरू भइरहँदाखेरि धेरै खुसी व्यक्त गरिराख्नु भएको छ। राति सुत्दाखेरि पानी पर्दा कति बेला के हुन्छ भन्ने चिन्ताको विषय रहेको छ स्थानीयहरूको। तर आज हर्क साम्पाङ आएपछि धेरै सहायता मिलेको छ यहाँ र उहाँहरू पनि खुसी साथ काम गरिराख्नु भएको छ। हामी अझै पनि स्थानीयहरूसँग स्थानीयहरूको भनाइ म लिने कोसिस गर्नेछु। धेरै टाढा टाढाबाट पनि यहाँ स्थानीयहरूलाई सघाउनको लागि श्रमदान गर्नको लागि आउनुभएको छ। अझै पनि म स्थानीयहरूसँग केही कुराहरू राख्ने कोसिस गर्नेछु।
लु नमस्कार दिदी, नमस्कार।
नमस्कार नमस्कार।
आज त के को टोपी लाएर आउनुभयो यस्तो?
के गर्नु हजुर, आज त पानी
सुनको टोपी,
सुनको टोपी।
पऱ्यो त, पानी परेको हुनाले गर्दा यसो सुनको
सुनको टोपी लाएर आएको।
सुनको टोपी लाएर
टोपी,
हजुर,
आउनुभयो।
हजुर सुनको टोपी लगाएको हजुर, के गर्नु त।
तपाईँको घर चाहिँ कहाँनिर?
घर मेरो यता कोहीतिर यही लाइनमा हो हजुर,
यो खोला डिलै हो?
यही डिलै हो।
यही डिलमै हो हजुर।
ए, आज काम भइरहेको छ, कति खुसी हुनुहुन्छ यहाँ?
कहाँ एकदमै खुसी हजुर, खुसी, एकदम खुसी लागेको छ। हाम्रो मेयर साहबले चाहिँ हामीलाई एकदम दयाले मायाले चाहिँ यता गाउँमा सङ्घर्ष गर्नुभएको छ, खुसी लागेको छ है हजुर, खुसी लागेको
हर्क साम्पाङले श्रमदाताहरू लिएर आइपुग्नु भएको छ होइन?
एकदम हजुर। यतिको मान्छे खटाउनुलाई त अब निकै नै अब तागत चाहिन्छ, उहाँलाई मान्नै पर्छ। यतिको हजुर जान खटाउनु त निकै गाह्रै हुन्छ।
मान्नुहुन्छ? हो हो।
उहाँ भनेको उहाँमा चाहिँ धेरै नै तागत रहेछ भन्ने कुरा चाहिँ हामीले बुझिसक्यौँ।
तर मेयर हर्क साम्पाङले कसैलाई एक रुपियाँ पैसा पनि दिएको देखिँदैन होइन?
बिचरा दिनुभएको छैन, छैन
छैन। एउटा आउनु है काम गर्नु, आउनु है
तर
हजुर
काम गर्नु, बस्ती जोगाउनु जाउँ भनेपछि आउनुहुन्छ क्या मान्छे?
हजुर आउनु पर्यो नि, आफ्नो लागि हो कुरो।
अनि त्यस्तो गरेर सहयोग गर्ने को आउँछ?
को आउँछ हजुर, आउनु पर्यो, आफ्नै लागि हो।
मेयर लुस्ने पो आउँछ नि। यति यसरी
लुस्ने भुत्ने अनि हो त, खायो
बजेट छुट्यायो, आधी खायो।
आदि खायो, केही नदियो।
हजुर, हो त, अनि केही नदियो।
अहिलेको मेयर एकदम राम्रो हाम्रो
एकदम राम्रो
एकदम राम्रो।
लागि।
एकदम हामीलाई चाहिँ राम्रो लाग्छ।
अब कसैको नराम्रो पनि होला, सबै एउटै भन्ने हुँदैन।
अब अरूको चाहिँ अब के कस्तो लाग्छ, हामीलाई चाहिँ धेरै नै राम्रो लागिरहेछ।
हामीले चाहिँ एकदम खुसी।
खुसी एकदम भित्र हृदयबाटै खुसी, हजुर
खुसी हुनुहुन्छ है? हृदयदेखि नै।
म त अघि नै भनिहालेँ नि, संसार उफ्रिनु जस्तो छ, तर एक बिचले
हृदयदेखि नै खुसी,
धेरै खुसी हुनुहुन्छ तपाईँ।
एकदम हृदयबाटै खुसी।
आज काम निकै हुँदैछ, निकै तलबाट काम भएको भएकै छ।
निकै हुँदैछ, निकै नै हजुर, निकै नै तलैदेखि नै धेरै जनताहरू खट्नु भएको छ। उहाँको आफूलाई पनि खुसी लागेको छ, धेरै रमाइलो पनि खुसी पनि लागेको छ भाइ।
यस्तो तार जाली लगाइरहेको छ होइन?
लगाइराख्नु भएको छ, तारजालीहरू हामीले हिजो ढुङ्गा पास गरिरहेको छौँ, लाउनेले लगाइराख्नु भएको छ, एकदम खुसी लागेको छ। हृदयदेखि नै खुसी भन्न चाहन्छु भाइ म चाहिँ
अब कतिको राति होइन पानी पर्दाखेरि कतिको अप्ठ्यारो विचार, कस्तो विचार हुन्थ्यो लाग्थ्यो तपाईँलाई पानी पर्दाखेरिको कुरा?
हजुर। एकदम अब पानी पर्दाखेरि त भाइ एकदम डर मर्दैन, डरै लाग्थ्यो, बगाएर पो लाने हो कि फर्काएर आउने।
खोला डिलमा आउनुहुन्छ? डरै लाग्थ्यो।
खोला एकदम बढेको बेला यो साल चाहिँ त्यति साह्रो खोला आएको थाहा भएन, योभन्दा अगाडिको सालहरूमा त एकदम डर लाग्दो खोला चाहिँ आउँथ्यो, डरै लाग्थ्यो नै, एकदम डर लाग्थ्यो।
डरै लाग्थ्यो है? कतिको निन्द्रा लाग्छ पानी आउँदा, बाढी आउँदा?
निन्दै लाग्दैन भाइ, एकदम चाहिँ टेन्सन, जान्छु कि पो खेरो जस्तो लाग्ने नि, बगाइ पो लान्छ कि भन्ने नि डर लाग्ने हजुर, एकदम डर लाग्ने।
कति बेला आउँ?
हो र यत्रोजनाले
डर लाग्थ्यो है?
तर एकदम अब चाहिँ ढुक्कै, अब चाहिँ ढुक्कै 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 भएको
अब चाहिँ ढुक्कै हुनुहुन्छ?
ल हाम्रो घरको परिवार 3जना आएको,
महसुस चाहिँ भयो हजुर।
ए ए छोरीहरू बुवा?
हाम्रै घरको छेउमा हो। होइन, यो छोरी माइली बुहारी,
बुहारीहरू
माइली बुहारी।
कान्छी बुहारी उता पर जाने, सासू बुहारी आमा छोरी सबै चारैजना।
ए चारैजना आउनु भएको छ है एउटै घरको?
चारैजना
आज सबैले ल्याउनु मन थियो नि, कोही कता गएको छ काममा, कोही कहाँ।
ए
बुहारीहरूलाई त दुइटै दायाँ बायाँ, जेठी बुहारीको ड्युटीमा गइहाल्यो, छुट्टी नपाउने। हाम्रो चाहिँ छुट्टी छ, सबैजना आएको।
ए हुन्छ हुन्छ आमा, हस् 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 हस्।
हुन्छ।
ल यसरी काम भइरहेको छ यो। स्थानीयहरू पनि हुनुहुन्छ यहाँ, धेरैभन्दा धेरै, सबैभन्दा बढी मात्रामा स्थानीयहरू हुनुहुन्छ यहाँ, श्रमदाताहरू केही हुनुहुन्छ। र पुरै घरको इँटा भत्किएको जस्तो देखिन्छ यो। लाग्छ लाग्छ। ओहो दामी भयो, दामी भयो, ल दामी भयो। ओहो दामी। श्रमदाताहरू निकै ठुल्ठुलो ढुङ्गा उचाल्न चाहनुहुन्छ, मन पराउनुहुन्छ। यहाँनिर स्थानीयहरू पनि देखिरहेका छौँ। यो खोलाको बावजुद पनि यहाँ काम भइरहेको छ। लु हेर्नुहोस् है, यसरी काम हुँदैछ यहाँ। बाढी आयो हेर्दा हेर्दै निकै बाढी बढेर आएको छ। नमस्ते नमस्ते, ठक्क परेर हेर्नुभयो त।
ए नमस्ते हजुर। कस्तो राम्रो ढुङ्गा आयो कि त्यहाँ खोलामा हेर्नुहोस् त, यस्तो
है यस्तो हुँदो रहेछ है। आज अलिकति फुर्सद मिलाएर आउनुभयो काम गर्नलाई, अरू दिनमा
हजुर काम गर्नु आएको, पानीले नै दिँदैन।
के गर्नु, सबै भिज्यो।
पुरै भिज्नु भएछ नि पानीले।
हेर्नु नि, ग्लोभ्स पनि ल्याइएन, हात पनि खाली आइयो, कसरी जानुपर्ने श्रमदान नै थाहा थिएन मलाई।
आज पहिलाचोटि तपाईँको
पहिलोचोटि त होइन, मासतिर झारी उखाल्नु त गएको।
जानुभएको थियो?
हजुर, खोलामा चाहिँ अझै हो फर्स्टचोटि।
फर्स्टचोटि, पहिलाचोटि कस्तो अनुभव भइरहेछ त नाना?
हजुर, पहिलो चाहिँ राम्रो, एकदम राम्रो हुँदो रहेछ। हामी भ्याउँदैन, के गर्नु सर।
भ्याउँदैन है, आउने रहर हुन्छ।
हजुर, भ्याएछ। रहर त कति हुन्छ नि, रहर त हुन्छ, अब आउनै भ्याइँदैन, के गर्नु।
आउनु भ्याइँदैन।
अब आफ्नो देश ठाउँ बनाउनु रहर हुन्छ नि, हामी पनि श्रमदानमा जानु रहर हुन्छ।
हो हो, श्रमदान गर्दा देश बन्छ हजुर, बन्छ।
बन्छ त हजुर, खोइ बनिरहेछ। हाम्रो मेयर साहबले गरिरहनु भएको छ, सबै जनता उठाएर गरिरहनु भएको छ होइन।
आज सयौँ सङ्ख्यामा हुनुहुन्छ।
हजुर, आज थुप्रैजना रहेछ, तर पानीले गर्दा अलिकति भयो।
तर श्रमदान होइन भरमदान भन्छ नि हाम्रो माननीयज्यूहरूले, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यो उनीहरूले त भरमदान त अब त्यो उनीहरूको भरम परेर भरमदान भनेको भरम भयो उनीहरूलाई
उसलाई चाहिँ भरम भयो होइन? तर श्रमदान भनेको त यहाँ आएर प्रत्यक्ष थाहा हुँदो रहेछ नि होइन आमा?
थाहा हुँदो रहेछ। हजुर, के गर्नु,
सबै आज धेरै काम भइरहेको छ यो खोलामा। अचानक बढेर आयो क्या खोला फेरि।
अचानक बढेर आयो, यता हेर्दा हेर्दा यता बान फुट्यो क्या, कत्रो ढुङ्गाहरू आएको रहेछ। हेर्नुहोस् त।
एक रमितै भयो होइन? हुन्छ, हस् हस्, धन्यवाद। काम गर्दा गर्दै बाढी बढेर आयो। यो ख्यालख्यालैमा पानी परिरहेछ यहाँ, सिमसिम पऱ्यो मुहानमा परेको हुनाले यहाँ एकैचोटि बढेर आयो। हामी ठ्याक्कै खोलामा छौँ, यो खोलैभित्र छौँ। बढेर आयो भने कस्तो लाग्न सक्छ भन्न सकिँदैन, के हुन्छ कति बेला यो खोलाले लाँदैन भन्न सकिँदैन, मान्छेलाई गन्दैन पक्कै पनि यो खोलाले। त्यस्तो बढेर आएको छ। ओहो, कस्तो ठुल्ठुलो ढुङ्गा रहेछ। लु हेर्नुहोस् है, यसरी काम हुँदैछ यहाँ। बाढी आयो, हेर्दा हेर्दै निकै बाढी बढेर आएको छ।
ए नमस्ते हजुर।
नमस्ते नमस्ते, ठक्क परेर हेर्नुभयो त।
कस्तो राम्रो ढुङ्गा आयो कि त्यहाँ खोलामा, हेर्नुहोस् त।
है, यस्तो हुँदो रहेछ है।
यस्तो
आज अलिकति फुर्सद मिलाएर आउनुभयो काम गर्नलाई, अरू दिनमा
हजुर, काम गर्नु आएको, पानीले नै बिराइदिएन, के गर्नु, सबै भिज्यो।
पुरै भिज्नु भएछ नि पानीले।
हेर्नु नि, ग्लोभ्स पनि ल्याइएन, हात पनि खाली आइयो, कसरी जानुपर्ने श्रमदान नै थाहा थिएन मलाई।
आज पहिलाचोटि तपाईँको
पहिलोचोटि त होइन, मासतिर झारी उखाल्नु त गएको।
जानुभएको थियो?
हजुर, खोलामा चाहिँ अझै हो फर्स्टचोटि।
फर्स्टचोटि, पहिलाचोटि कस्तो अनुभव भइरहेछ त नाना?
हजुर, पहिलो चाहिँ राम्रो, एकदम राम्रो हुँदो रहेछ। हामी भ्याउँदैन, के गर्नु सर।
भ्याउँदैन है, आउने रहर हुन्छ।
हजुर, भ्याएछ। रहर त कति हुन्छ नि, रहर त हुन्छ, अब आउनै भ्याइँदैन, के गर्नु।
आउनु भ्याइँदैन।
अब आफ्नो देश ठाउँ बनाउनु रहर हुन्छ नि, हामी पनि श्रमदानमा जानु रहर हुन्छ।
हो हो, श्रमदान गर्दा देश बन्छ हजुर, बन्छ।
बन्छ त हजुर, खोइ बनिरहेछ। हाम्रो मेयर साहबले गरिरहनु भएको छ, सबै जनता उठाएर गरिरहनु भएको छ होइन।
आज सयौँ सङ्ख्यामा हुनुहुन्छ।
हजुर, आज थुप्रैजना रहेछ, तर पानीले गर्दा अलिकति भयो।
तर श्रमदान होइन भरमदान भन्छ नि हाम्रो माननीयज्यूहरूले, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, त्यो उनीहरूले त भरमदान त अब त्यो उनीहरूको भरम परेर भरमदान भनेको भरम भयो उनीहरूलाई
उसलाई चाहिँ भरम भयो होइन? तर श्रमदान भनेको त यहाँ आएर प्रत्यक्ष थाहा हुँदो रहेछ नि होइन आमा?
थाहा हुँदो रहेछ। हजुर, के गर्नु,
सबै आज धेरै काम भइरहेको छ यो खोलामा। अचानक बढेर आयो क्या खोला फेरि।
अचानक बढेर आयो, यता हेर्दा हेर्दा यता बान फुट्यो क्या, कत्रो ढुङ्गाहरू आएको रहेछ। हेर्नुहोस् त।
एक रमितै भयो होइन? हुन्छ, हस् हस्, धन्यवाद। काम गर्दा गर्दै बाढी बढेर आयो। यो ख्यालख्यालैमा पानी परिरहेछ यहाँ, सिमसिम पऱ्यो मुहानमा परेको हुनाले यहाँ एकैचोटि बढेर आयो। हामी ठ्याक्कै खोलामा छौँ, यो खोलैभित्र छौँ। बढेर आयो भने कस्तो लाग्न सक्छ भन्न सकिँदैन, के हुन्छ कति बेला यो खोलाले लाँदैन भन्न सकिँदैन, मान्छेलाई गन्दैन पक्कै पनि यो खोलाले। त्यस्तो बढेर आएको छ। ओहो, कस्तो ठुल्ठुलो ढुङ्गा रहेछ। ओहो, ल बहुत ठुल्ठुलो ढुङ्गा आयो।
यस्तो छ श्रमदान आज। धेरै मानिसहरू, धेरै मान्छेहरू फर्किसक्नु भएको छ र कति मान्छेहरू आउनु बाँकी छ। आउने जाने क्रम जारी रहेको छ। यो मेसिनहरू चलिरहेको छ यसरी।
हामी माथि जाउँ, तिनवटा जाली लाएर अरुण दाजु माथि लाएर आउला, सबैजना गएर जाली माथि लाएर आउँछ। मेरो साले माथि लाउनु भएछ कि तिनवटा माथि छ माथि तुरन्त त्यसो भइपर्छ।